यहाँबाट मैले आफ्नै पार्टीको सभापतिलाई पनि अपिल गर्नु छ, माओवादी पार्टीको अध्यक्षलाई पनि अपिल गर्नु छ, एकीकृत समाजवादीको अध्यक्षलाई पनि अपिल गर्नु छ कि चुनावमा जाँदै गर्दाखेरि एउटा गठबन्धन बनाउने र चुनाव सकिएपछि सत्ताको आकांक्षाको जगमा अर्को गठबन्धनको खोजी गर्ने कर्म चाहिँ हामी कसैले पनि गर्नु हुँदैन। देशभरि गठबन्धनको लागि भनेर कांग्रेसले किन माओवादीसँग गठबन्धन गर्यो, माओवादीले किन कांग्रेससँग गर्यो भन्ने खालको आलोचनालाई पनि चिरिराखेर गठबन्धनले एउटा परिणाम ल्याएको छ। त्यसकारणले सत्ताको आकांक्षाहरू, आग्रह पूर्वाग्रहहरू सबैभन्दा माथि उठिराखेर यो गठबन्धनलाई जोगाएर जाने कुराको सन्दर्भमा कांग्रेस, माओवादी र एकीकृत समाजवादीका तीनवटै पार्टीका अध्यक्षहरूले सबैभन्दा बढी गम्भीरता राख्नुपर्छ। र हामी कमरेड प्रचण्डलाई भन्दै गर्दाखेरि अहिले चर्चामा आए जस्तो अलग्गै रूपमा पो उभिनु हुने हो कि भन्ने खालको चर्चालाई हामी कुनै शङ्काको रूपमा लिँदैनौँ। तर यति चाहिँ अपिल गरिराख्न चाहन्छौँ कि कांग्रेससँगैको गठबन्धन प्रतिगमनको विपक्षमा भएको गठबन्धन थियो, त्यसकारण अहिले फरक खालको चाहिँ कुनै मनोविज्ञानतर्फ जाने सोच भयो भने त्यो प्रतिगमनको त्यो क्षणलाई बिर्सिनु हुँदैन। के कारण हामी यो गठबन्धन बनाएका थियौँ भन्ने कुरो उहाँले बिर्सिनु बिल्कुलै हुँदैन। र हामी काङ्ग्रेसजनले पनि, काङ्ग्रेसको सभापतिले या महामन्त्रीहरूले या काङ्ग्रेसको अरू कोही पनि नेताहरूले के कुरो बिर्सिनु हुँदैन भने अहिलेको विजय कुनै बेला दुई तिहाई ल्याएको कांग्रेस, 48 र 56मा बहुमत ल्याएको कांग्रेस आज मिल्दै गर्दाखेरि पनि केवल 57 सिट मात्रै हामी जित्दै गर्दाखेरि केवल हामीले मात्रै जितेको होइन, त्यहाँ माओवादीको पनि उत्तिकै संलग्नता छ, एकीकृत समाजवादीको पनि संलग्नता छ। त्यसैले प्रधानमन्त्रीको पद हामी जान्दछौँ पुरै 5 वर्ष एउटै प्रधानमन्त्रीले चलाउनुहुन्न, आलो पालोकै प्रक्रियामा पुग्नुपर्ने भन्दा अर्को विकल्प हामीसँग छैन। तर हाम्रै दायराभित्रबाट, हाम्रै गठबन्धनको प्रक्रियाभित्रबाट जानुपर्छ। अनि राष्ट्रपतिको चयन हुँदै गर्दा, सभामुखको चयन हुँदै गर्दाखेरि आवश्यक राख्ने सहमति, सन्तुलन, परिपक्वता, गम्भीरता राखिराखेर एउटा निष्कर्षमा पुग्नुपर्छ। र त्यो निष्कर्षमा पुग्दै गर्दाखेरि राष्ट्रपति को बन्ने भन्ने विषय कम प्राथमिकताको विषय बन्नै हुँदैन, किनभने राष्ट्रपतिको भूमिका, अघिल्लो राष्ट्रपतिको भूमिकाको कारण गणतन्त्रले पनि अलिअलि आलोचना बेहोरेको छ। हामी यस्तो राष्ट्रपति चाहन्छौँ जुन राष्ट्रपति व्यक्तिका रूपमा मात्रै होइन, प्रवृत्तिका रूपमा पनि शीतल निवासमा रहँदै गर्दाखेरि उहाँको भूमिकाको कारण, उहाँको कर्मको कारण, उहाँको प्रवृत्तिको कारण गणतन्त्रको प्रशंसा हुन सकोस्। शीतल निवासको बाहिरबाट हिँड्दै गरेको नागरिकले शीतल निवासतिर फर्केर औँला ठड्याउने होइन, आफू टक्क अडिएर श्रद्धापूर्वक शीतल निवासतिर हेरेर निहुरिएर श्रद्धा गर्न सक्ने खालको व्यक्तित्वको भूमिका चाहिँ अबको राष्ट्रपतिबाट हुन सकोस्। यो विषयमा चाहिँ के भने दलहरूको बिचमा सबैभन्दा बढी एकताको विषय बन्नुपर्छ, सहमतिको विषय बन्नुपर्छ। यो अपिल र आग्रह यो बेला तपाईँ हामीले गर्नैपर्छ। ट्रेड युनियन आन्दोलनले पनि यस विषयमा कुनै न कुनै रूपमा बोल्नुपर्छ।